तपाईँको सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ नेपालमा महिलातर्फ?
अरुणा शाही।
अरुणा शाही। अनि बोइजतर्फ?
मानबहादुर।
मानबहादुर श्रेष्ठ दाजु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग राष्ट्रिय महिला भलिबल खेलाडी एवं गण्डकी प्रदेशका खेलाडी पूजा सेन ठकुरी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद भन्न चाहन्छु हजुर दाइलाई नि।
यहाँ चाहिँ अब यो राष्ट्रको गहना होइन, यहाँ भिमादमा चाहिँ अहिले यो भिमाद नगरपालिका 8 गणेशपुरको यो खेल मैदानमा हामीले यहाँलाई देख्न पाइरहेका छौँ। हामी सर्वप्रथम यहाँलाई चाहिँ भिमादमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँ चाहिँ अब यो 9औँ एनबिए कप पनि खेलिसक्नु भएको हो होइन। अब अहिले दसैँको यो दसौँको पनि तयारीमा हुनुहुन्छ र टाइगर कप पनि सम्भवतः खेल्नुभयो होला होइन?
हजुर, दुईचोटि खेलिसकेँ।
हजुर, कुन कुन टाइगर कप खेल्नुभयो?
चौथो र पाँचौँ।
चौथो र पाँचौँ होइन। यहाँ चाहिँ आज यो भिमादमा आएर यो खेल खेलिरहँदाखेरि कस्तो महसुस हुँदैछ पूजाजी यहाँलाई?
बहिनीहरूसँग खेलिरहेको छु।
हजुर।
नयाँ नयाँ बहिनीहरूसँग खेलिरहेको छु। अब बिचरा बहिनीहरू पनि सिक्दै रहेछ।
हजुर, जे होस् सिकाइरहनु भएको छ होइन, कोअर्डिनेसन चाहिँ बनिरहेको छ होइन त?
दाइले पहिल्यैदेखि बोलाउनु भएको चिनेर।
हजुर।
अनि आउनु पऱ्यो भनेर यस्तो।
त्यही त, भिमाद आइरहनुहुन्छ यहाँ होइन, कस्तो लाग्छ हजुरलाई भिमाद, विशेष गरी तनहुँ?
रमाइलो छ।
रमाइलो लाग्छ होइन। जे होस् यो तपाईँ चाहिँ एउटा सम्भावना बोकेको खेलाडी हुनुहुन्छ, गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर विभिन्न खेलहरू खेलिसक्नुभयो। मा चाहिँ यो भलिबल खेलमा कतिको स्कोप देख्नुहुन्छ यहाँले?
राम्रै छ भनौँ।
हजुर, जस्तो यहाँको खेल हेरेर चाहिँ कति धेरै इमर्जिङ होइन लेडिज प्लेयरहरू, महिला खेलाडीहरू पनि खेल क्षेत्रमा लागिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खेल क्षेत्रमा लागौँ भन्न चाहन्छु।
हजुर होइन, जे होस् राम्रै छ, सबैले चिन्नुहुने पनि भयो होइन। र म अन्तिममा चाहिँ यहाँलाई सोध्न चाहन्छु, तपाईँको सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ नेपालमा महिलातर्फ?
अरुणा शाही।
अरुणा शाही। अनि बोइजतर्फ?
मानबहादुर।
मानबहादुर श्रेष्ठ दाजु। हस् हुन्छ, यहाँको खेल जीवन आगामी दिनमा अझ राम्रो होस् होइन, हामीले चाहिँ यहाँको नाम स्वर्ण अक्षरमा लेखेको देख्न पाऊँ, यहाँलाई शुभकामना छ।